अहिले के भन्छन् भने मान्छेहरू, केपी ओली बालुवाटारमा बसुन्जेलसम्म हो, कोही चुक्क बोल्न नसक्या। जुन दिन बालुवाटारबाट उनी बारदलीमा पुग्छन् नि, बालकोटको बारदलीमा पुग्छन्, त्यो दिन लेखेर राख्नु होला, धेरै मान्छेले असन्तुष्टिको आवाज उठाउनेछन्, केपी ओलीको विरुद्धमा बोल्नेछन्। अहिले चाहिँ केपी ओली सत्तामा भएको कारणले गर्दा मात्रै हो चुइक्क बोल्न नसक्या भन्छन् क्या।
कसले भने?
हेमन्तजीले भन्नुभएको छ हिजो।
हेमन्तजीले। मैले अहिले के भने त? मैले भनिनँ अहिले मतलब केपीजीको टाढी गइरहेको छु मैले, म बडो ठुलो मान्छे भनेको छु मैले।
नै तपाईँले चारजना मात्रै तपाईँले कर्नरिङमा पर्ने भयो भन्नुभयो नि त, अब चारजनाको मात्रै, तर समूह ठुलो छ भन्ने कुरा
होइन, त्यो भनेको के होइन, समूह ठुलो छैन,
विद्यादेवी भण्डारीसँग छैन, विद्यादेवी भण्डारीको पछि मान्छे छैन
छैन, छैन, नो नो नो,
त्यही चारजनाको लडिङमा लागेर
चारजना होइन, 20-25 करिब डेढ दर्जन लेखेर राख्नुहोस् न, 18 भन्दा 19 छैनन्। ल त्यति रहेछन् अब त्यहाँभित्र।
जम्मा त्यति मान्छेको त्यतिको भरमा चाहिँ उफ्रिया त। अनि विद्यादेवी भण्डारी
किन हो त्यो उहाँले सोच्नु पर्थ्यो नि। अब उहाँले गृहमा लेखिसक्नुभयो, मलाई चाहिँ ऊ चाहिन्न,
सेवा सुविधा चाहिन्छ
सेवा सुविधा चाहिन्न। अब उहाँले सेवा सुविधा लियो भने उहाँको नैतिकता के होला? कति गाह्रो कुरा के।
होइन, उहाँले म फर्किन्न भनिसक्नु भएको छ, माझ किराँतको छोरी हो, म फर्किन्न भन्नुभएको छ, उहाँ सेवा सुविधा लिन जानुहुन्छ, उहाँ लड्छु भनेर आइरहनु भएको छ, तपाईँ फेरि
ल अब त होइन, उहाँले छोड्नु पऱ्यो नि त। अब
के छोड्ने?
उहाँले गल्ती गर्नुभयो, के गल्ती गर्नुभएको छ उहाँले आफूलाई?
होइन, म केपी ओली विरुद्ध लड्छु, एमालेमा सङ्घर्ष गर्छु भनिरहनु भएको छ, मसँग ब्याकअप प्लान छ भनिरहनु भएको छ।
नेभर। केपी ओलीको चाहिँ नि मतलब के भनेदेखि तपाईँको बाँचेसम्म केपी ओलीलाई चलाउन सक्ने कोही ताकत छैन। कोही अब नराम्रो शब्दमा कोही माइकालाल भन्छ नि, कोही जन्मेकै छैन केपी ओलीको विरुद्धमा।
त्यो एमालेमा त फेरि सबै हनुमान मात्रै हुँदो रहेछ नि,
सबै एउटा हनुमान त उता लाग्यो नि फेरि,
एउटा लाग्यो अरे भन्ने सुने,
है तपाईँको के अरे बास्कोटा।
सबै झोलेर हनुमान मात्रै हुँदो रहेछ।
तर बास्कोटा चाहिँ नि अहिले केपीको विरोधमा रहेछन् भन्ने कुरो अप्रष्ट हो भयो नि।
कसरी?
अहिले यसपालिको चाहिँ यो उसबाट देखियो नि त, उसले
अब उनको फेरि त्यो अडियो प्रकरण बिउजिने हो कि
बिउदैन त, अडियो मात्रै हो नि प्रकरण, त्यो अडियो प्रकरण त बिउदैन।
होइन? पदमा बसेर भ्रष्ट आचरण देखाउनु पनि भ्रष्टाचार हो भन्छन् नि।
त्यो त हो नि, त्यो त भ्रष्ट आचरण त कति चाहिँ गएछ, त्यो छोडे त्यो चाहिँ मतलब के भने उसलाई गर्न सकिन्न बास्कोटालाई, किन लायक खाएको छैन उसले, होइन। अब अरू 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 चाहिँ नि मतलब के अरे स्रोतबाट, अरू चाहिँ साधनबाट, अरू चाहिँ विषयबाट उसले पैसा कमाए, तर त्यो चाहिँ 70 करोडको त्यो अडियो प्रकरणले पैसा कमाएन।
फोर्जी घोटाला प्रकरणमा पनि कता कताबाट ल्याउन सकिन्छ भन्छन्।
त्यो कता होला, छोडिदिनुहोस्। ल जेसो हामी आज केमा केन्द्रित छौँ भने विद्यादेवी भण्डारीको एमालेबाट बहिर्गमन बडो दुःखपूर्ण भएको छ। र उहाँ
अब गर्ने के त त्यसो भए? अब विद्याको पक्षमा लागेका नेताहरू पार्टीभित्र त्यही त्यो 10 भाइ जसरी चाउरेर बस्ने कि केपी ओलीको भक्तिभाव गाउने, सबै गुणगान गाउने, अनि त्यो एउटा छ नि त्यो के अरे त्यो के पन्थ भन्ने, त्यो के पन्थ भन्ने छ नि त्यो के अरे
ल उसले यता तपाईँले थाहा पाउनु भएन को भन्दा
त्यो पशुपतिको के अरे पशुपतिको बारेमा बोल्ने एउटा पन्थ थियो नि, रघुजी पन्थ के भन्ने, अनि फ्याट्टै मन्त्री भयो नि त,
रघुजी फेरि मन्त्रीबाट खुस्किने बित्तिकै केपीको विरोध गरिहाल्नुहुन्छ नि।
विरोध गरिहाल्यो
त्यो त उसको मुख टाल्नको लागि भएको। अब सायद जिन्दगीमा उसले गर्दैन, किन उसले यति राम्रो मतलब पद पायो
शिक्षा मन्त्री।
शिक्षा मन्त्री, अब सायद उसको लाइफ पनि
हराए त हो त्यही त, मन्त्री भएपछि। मन्त्री नहुँदा त बरु अलिअलि बोल्थे होइन, पाखा पुखा सुनिन्थे।
होइन, बोल्नै भएन नि, अब त बोल्ने कुरा भएन नि, अब विरोध गर्न भएन।
मन्त्री भएपछि त खालि डिल गर्ने मात्रै रहेछ होइन, हुस्की खाने डिल गर्ने है टक्क पऱ्यो।
जसले अब त्यो अब पन्त हुन्, हुइसी खान्छ खान्छ हामीलाई थाहा छैन।
पन्थले खाँदैन त, हाम्रो पन्थ के अरे हाम्रो सन्तोष पन्त दाजु त खानुहुन्छ, उहाँले खाँदैन।
फेरि सन्तोष पन्तको नगर्नुहोस् यार, सन्तोष पन्त राम्रो मान्छे हो, उसले खान्छ खाँदैन मलाई मतलब भएको कुरो होइन, बाहुनले खाँदैन भन्ने मलाई थाहा छ,
पन्थ बाहुन कहाँबाट हुन्छ?
पन्त बाहुनै हो। यो त पुरोहितकै छोरो हो नि त यो रघुजी पन्त त।
पन्त र पन्थ के फरक हो के हो?
पन्थ होइन, पन्त त
थ नि
थ होइन, पन्थ भन्ने केही छैन, पन्त हो,
पन्त नै हो, बाहुन हो नि त। हाम्रोतिर त फेरि छेत्री भन्छन् त नि,
होइन होइन बाहुन हो। ऊ तपाईँले लेखे सन्तोष पन्त पनि बाहुन हो, यो रघुजी पन्त पनि बाहुन हो।
हाम्रोतिरको पन्तहरू त सबै फेरि छेत्री हुन्छन्।
त्यो त कति हुन्छ कति हुन्छ, छोडिदिनुहोस्। अब यो जातपातको कुरा नगर्नुहोस्, अरू कुरा गर्नुहोस्।
होइन, अब के गर्ने त? विद्यादेवी भण्डारीले अर्को पार्टी बनाउने भन्ने कुरा आइरहेको छ।
ऊ अब बन्दैन।
माधव नेपाल जस्तै अर्को बुकरो खडा गर्ने हो।
अब तपाईँको हेर्नुहोस् अहिले उसको राहुलको कस्तो हविगत भीमको, न पैसा छ न मान्छे छ है। अब अहिले पनि उनलाई के छ भने केपी चाहिँ नि झऱ्यो भने म आउँछु भनेर अझ पनि एमाले छोडेको छैन उनले, फेरि
त्यो त छोडे छैन र, एमालेबाट निकालिदिइसक्यो होइन र।
निकालेर के भन्नु, उसले छोडेको छैन। त्यस्ता धेरै छन् नि।
केपीलाई हटायो भने त अनि माधव नेपाल नै जाला नि, झलनाथ पनि जाला नि, वामदेव हो त
अनि त्यो त पार्टी नै अर्को भइसक्यो, कस्तो कुरा गरे। फेरि पार्टी चाहिँ एकीकरण, फेरि मतलब वाम एकीकरणमा जानु पऱ्यो, त्यो अर्कै एउटा बाटो हो। त्यसैले
विद्यादेवी भण्डारीको इन्ट्री भए पछाडि झन् वामपन्थी एकीकरण होला, वामपन्थी भव्यकरण होला भनेको त झन् झन् टुटफुटमा पनि जाने भयो।
तर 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 त्यो टुटफुट भयो, गयो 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 गयो, यसमा फरकै परेन।
भनेपछि त्यो चाइनाको खेल त उल्टो पऱ्यो त।
चाइनाको खेल उल्टो परेन, चाइनाले त खेलेकै छैन बाबा। सी जिनपिङ नै चाहिँ तपाईँको चाहिँ मतलब के अरे अन्डरग्राउन्ड भएको बेलामा ऊ पुग्यो कि सिद्धान्त त त्यो आगे होइन। कुनै पार्टीको मेम्बरले, एउटा प्रान्तको पार्टीको मेम्बरले तिमीहरू चाहिँ मतलब के भने वामपन्थी एकै भयो भने राम्रो हुन्छ, केपीको चाहिँ मतलब के हो भने यो अलिकति बदनाम सुनिरहेका छौँ हामीले, ज्यादै भ्रष्ट भयो भन्ने सुनेका छौँ भने त्यति भने भरमा चाहिँ मतलब के चाइनाको लाइन भन्ने
पार्टीको मेम्बरले त्यो भन्न सक्ने हैसियत कसरी राख्छ सर? फरेन अफेयर्स हेर्ने बाहेकले अरूले त त्यो राख्नै सक्दैन नि। त्यो पनि पूर्व राष्ट्रपतिसँग त्यो किसिमको ऊ सामान्य एउटा पार्टी मेम्बरले कहाँ राख्न सक्छ?
होइन। पार्टी मेम्बरले होइन, पार्टीका चाहिँ मतलब के भने त्यहाँको आधिकारिक प्रान्तको आधिकारिक मान्छे हुन्छ नि त। हाम्रो चाहिँ होइन होइन होइन, उनीहरूले त्यो भन्दा मिल्छ कि, उनीहरूले किन भन्दा मिल्छ, उनीहरूसँग रेकर्ड छ।
त्यस्तो नि राख्न सक्दैन त्यो त्यहाँ भारततिरबाट आएर प्याच बोले जस्तो हो र भने।
यो वर्तमानको चाहिँ नि एमाले को पार्टी सबै चाहिँ मतलब भ्रष्टता छ र हाम्रो कम्युनिस्टको विरुद्धमा छ, कम्युनिस्ट सिद्धान्तको विरुद्धमा उत्रिरहेको छ। त्यसलाई चाहिँ निर्मलीकरण गर्नु पर्यो, सुधार गर्नु पर्यो। त्यस कारणले पार्टी एकीकरण गर्नु बेस हुन्छ, त्यो त भन्छ नि, मै पनि भन्छु, अर्कोले पनि भन्छ। त त्यसलाई चाहिँ कसरी लिने? आधिकारिक रूपमा त लेखेर दिए होइन।
अब यत्रो घुस प्रकरणको कुरा आयो क्या सर होइन? अब त्यो घुस प्रकरण नासले टेस्ट गर्दाखेरि त्यो अडियो चाहिँ फेक होइन भन्ने कुरा आयो। अहिले भोइस टेस्टको लागि पनि अख्तियारले तपाईँको उनको भोइस लिएको छ। अख्तियारले बयानको लागि रञ्जिता श्रेष्ठलाई, ती पूर्व मन्त्री राजकुमार गुप्तालाई बोलायो होइन। हिजो सङ्घीय संसदमा प्रधानमन्त्रीलाई प्रश्न गरियो, कहिले कारवाही गर्ने भ्रष्टाचारलाई भने उहाँले के भन्नुभयो? कसैले फेसबुकमा लेखेकै भरमा, मिडियामा छापेकै भरमा, हो हल्ला गरेकै भरमा कसैलाई कारवाही हुँदैन भन्नुभयो।
उहाँले बाबुराम तिवारीलाई बचाएको,
बाबुराम तिवारीलाई
बाबुराम छ नि यो अहिले अधिकारी, त्यसलाई बचाएको, त्यति हो।
अधिकारी, भूमि सुधार मन्त्री,
उनीहरूको लागि भने होइन, उनीहरू त कारवाहीमा परिहाल्यो नि।
अरू दुई के कारवाहीमा पर्नु? त्यो सामान्य सोधपुछ हो नि, त्यस्तो त उसलाई पनि भएको होइन
ल के गर्यो, मन्त्री पद जानु भने सामान्य सोधपुछ हुन्छ, कुरा गर्नुहुन्छ।
सर। कारवाही भने त जेलमा लगेर हाल्ने पो कारवाही हुन्छ, मन्त्री पद जानु कारवाही हुन्छ?
अब जेलमा जानु के गर्नु त्यो बेग्लै कुरा हो होइन।
हथकडी लाएर होइन हिरासतमा राख्नु पो कारवाही हुन्छ।
यो तपाईँको चाहिँ मतलब के भनेदेखि अधिकारीलाई, बलराम अधिकारीलाई चाहिँ मतलब के अलिक मन्त्रीबाट हटाउनु न, त्यो सबै जेलमा जान्छ नि, दुइटै तिनटै चारवटा। अनि त्यसले कहाँसम्म पोल्छ, त्यसले अधिकारीलाई बचाएको कि उसले यो भनेर। तर हो त
अनि यही हो त सुशासन केपी ओलीको। म भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने अनि भ्रष्टाचारले सँगै बोकिरह्यो नि त।
केपी शर्मा ओलीको सुशासन यस्तै हुन्छ, मान्छेले बुझ्नु पर्यो।
अनि तपाईँहरू चाहिँ आउनु परेन भने सडकमा सर। यस्तोसम्मको कुरा हेर्नुहोस् है, अख्तियारको प्रमुख प्रेम राई, सुन्नुहोस् है, एउटा कुरा सुन्नुहोस्।
अनि तपाईँलाई सडकमा उत्र्न कसले कसले रोकेछ?
अब हामी त केटाकेटी छौँ नि सर,
त्यस्तो केटाकेटी नि, त्यत्रो मतलब के जवान लक्का जवान हुनुहुन्छ अहिले चाहिँ तपाईँको चाहिँ मतलब
नागरिक समाज बोलेको हो तपाईँको प्रभाव र हाम्रो प्रभाव हामीलाई कसले चिन्छ भन्नुहोस् त?
किन चिन्दैन बाबा?
हामीलाई 2-4 हजार मान्छेले पनि चिन्दैनन्, तपाईँहरूलाई त सिङ्गो देशले चिन्छ नि त। तपाईँहरू त
चिने पनि हामी एउटा कुरो भनौँ न, बेसलेस मान्छे भयौँ। बेसलेस भनेको हामीसँग सुन्नुहोस्, बेसलेस बेस
एउटा कुरा मेरो सुन्ने, तपाईँ भन्नुहोस् ल, म त्यहाँ आउँछु, तर एउटा कुरा चाहिँ सुन्नुहोस् त। अख्तियार प्रमुख प्रेम राई हो, तपाईँको गोपाल खड्का प्रकरणसँग जोडिएको तपाईँको यो आयल निगमको जग्गा प्रकरणमा पनि उनी मुछिएका थिए हो, त्यो फाइल पनि तामेलीमा, व्हाइट बडी प्रकरणको पनि फाइल तामेलीमा। त्यही अख्तियारले व्हाइट बडीमा चाहिँ उनलाई बाइपास गरेर मुद्दा लिएर गयो विशेषमा। विशेषले के भन्यो, प्रेम राईमाथिको मुद्दा खोइ भन्यो क्या सर। त्यस्तो मान्छेलाई आज अख्तियार प्रमुख बनाइरहेछ। तपाईँहरू यो देशमा ठुलो ठुलो जोसुकैले बनाएको छ, कुशासन हेरेर बस्यो भने त हामी पनि त अपराधी हो नि।
त्यो बनाएको कसले त तपाईँलाई थाहा छ, मलाई थाहा छ, सबैलाई जो जो सुशासन छ भन्ने मान्छेले बनाएको होइन त्यो भने त ठिक छ त, ल भइहाल्यो।
अब विशेषले प्रश्न उठाइदियो नि त, हेर्नुहोस् त, विशेष अदालतले प्रश्न उठाएन।
त्यो प्रश्न तपाईँले दोहोऱ्याउनु भयो, त्यो जनतामा पुग्यो अहिले। यो पनि त इन्फर्मेसन त तपाईँ इन्फर्मेसन क्यारी गरिराख्नु भएको छ नि।
अब यो मरेका जनताको लागि चाहिँ इन्फर्मेसन पुग्यो भन्ने मात्रै भएन कि, तपाईँहरू जस्तो जिउँदो मान्छे चाहिँ सडकमा आउनु पऱ्यो कि सर।
ए बाबा, हामी पनि कमजोर मान्छे हौँ।
एउटा ब्यानरमा काहीँ देखिनँ त्यहाँ।
सुन्नुहोस्, कमजोर किन हौँ? बुद्धि छ, जानकारी छ, विश्लेषण गर्ने क्षमता छ, सारा विश्वको चाहिँ राजनीति पनि थाहा छ। तर यो भ्रष्टहरूको चाहिँ मतलब के हो भनेदेखि नाटकलाई म सम्मति जनाउनु परिरहेको छ। ल अब बताउनुहोस्, अरू के उपाय?
होइन, यो एन्टी करप्सनको बोर्डै निकालेर फालिदिनुहोस् कि सर। हेर्नुहोस् त,
अब यी अब फाल्ने अवस्था होला, उनीहरूले आएर फाल्लान् कि?
अनि त्यो करप्सन हेर्ने ठाउँको निकायको मान्छेलाई तपाईँको एलिगेसन छ, उनको बारेमा मुद्दा खोइ भनेर अदालतले प्रश्न उठाउँछ।
ठिक छ त, प्रश्न तपाईँले
अनि आज पनि कोही एउटा ब्यानर बोकेर चाहिँ सडकमा आउँदैन भने अनि यो देश जिउँदा मान्छेहरूको देश हो?
पक्कै होइन, पक्कै होइन, तपाईँको म समर्थन छु।
यहाँ त तपाईँको पानी मरुवाहरूको देश भन्छु कि मैले त तपाईँको हरेक लेखमा हरेक बोलीमा
पहिला पहिला त नागरिक समाज भन्ने थियो, एक दुईवटा अभियान थिए, यताउता थियो, अलिअलि विद्रोहका आवाजहरू सुनिन्थ्यो क्या।
होइन, त्यो नागरिक समाज भने सबै तपाईँको चाहिँ नि युरोप र अमेरिकाबाट पैसा खाएको।
अहिले त सबै मरेतुल्य भयो।
एउटा मान्छे शुद्ध देखाइदिनुहोस् त मलाई, नागरिक समाज भनेको मान्छेले पैसै नखाएको मान्छे देखाउनुहोस् त।
अनि विपक्षीले त यो आवाज क्यारी गर्नु पर्ने नि त। विपक्षीले त आज तत्काल अख्तियार प्रमुखलाई चाहिँ महाअभियोग लगाउनु पर्ने हो कि उनका बर्खास्ती माग्नु पर्ने?
गाह्रो छ अहिले। संविधानले तपाईँको महाभियोग चाहिँ नि लगाएर मात्रै के गर्ने, पासै हुँदैन, नियमै छैन।
पास होस् कि नहोस्, उनी निलम्बन जान्छ नि।
अहिलेसम्म कुन चाहिँ महाभियोग पास हो?
पास भएन तर चोलेन्द्रको बहिर्गमन कसरी भयो?
आज 72 72 72
चोलेन्द्रलाई चाहिँ हटाउने,
होइन, हटाए पनि तपाईँको महाभियोग त पास भएन नि।
पास नभए पनि त उनलाई पदबाट त बर्खास्त गर्न सकिन्छ नि, निलम्बन त गर्न सकिन्छ नि त।
पदबाट ऊ सस्पेन्ड मात्रै भए, सस्पेन्डको सस्पेन्ड उसको टाइम होइन, सस्पेन्डको सस्पेन्ड उसको चाहिँ टाइम सिद्धियो चोलेन्द्रको, हटाएको होइन
अनि अब त्यो भ्रष्टाचारलाई राखिरहने त अख्तियार प्रमुख बनाएर। सुन, अख्तियार प्रमुख बन्नु चाहिँ सबैभन्दा ठुलो योग्यता भनेको भ्रष्टाचारी बन्नु हो त।
हो, पक्का। पैसा नबुझाइकन अख्तियार कुनै पनि सदस्य जाँदैन, पार्टीको चाहिँ मतलब झोले नभइकन कोही पनि अख्तियारको जाँदैन।
कि त विशेष अदालतले गलत आवाज उठायो भन्नु पर्यो, प्रश्न उठायो भन्नु पर्यो, नत्र हो भने त उनीमाथिको मुद्दाको विषयमा अदालतले आवाज उठाएपछि उनी पदमा बसेन राख्दैन क्या हो?
ठिक छ, ठिक छ। त तपाईँ अहिले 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 तपाईँले जो भन्नु मैले पनि स्वीकार गरेँ, मैले पनि जवाफ दिएँ, जनताले बुझ्ने र तपाईँको भ्युवर्सले यो कुरो आवाज उठाउनु पर्यो। तपाईँले उठाउनु, मैले उठाएँ, हामी त सही गऱ्यौँ नि त। उच्च अदालतको आदेशलाई त हामीले मान्यौँ नि, तपाईँले मान्नु, मैले माने।
उच्चको होइन, विशेषको हो।
विशेष भने।